हेलो साथीहरू, आज पनि उपस्थित भइसकेको तपाईँहरूको माझमा नेपाली फिल्मी खबरको साथमा। हजुर, आजको खबर रहेको छ बहुप्रतीक्षित नेपाली फिल्म यानि कि पल शाह र पूजा शर्माको फिल्म रामायण रिलिज भइसकेको छ र हिजो शुक्रबार देशव्यापी रूपमा रिलिज भएको छ भने आज म यसलाई रिभ्यू गर्दैछु। र मलाई के लाग्यो यो फिल्ममा खास र के लाग्यो बकवास भन्नेछु म यो भिडियोमा। यो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। हजुर, यो फिल्म रहेको छ एक्सन जनरमा। कुनै पनि एक्सन फिल्म बन्नुभन्दा अगाडि त्यसको एक्सन गर्नुको पछाडिको रिजन यानि कि स्टोरीमा एकदम दम हुनुपर्छ। अनि कुनै स्टोरीले जब तपाईँलाई आक्रोशित बनाउँछ, क्रोधित बनाउँछ, अनि त्यस पछाडि गरिने एक्सनले तपाईँको दर्शकहरूको मन जित्न सफल हुन्छ। हजुर, पल शाह, पूजा शर्मा र प्रियङ्का कार्की लगायत र विभिन्न कलाकारहरूको बेजोड प्रस्तुति रहेको फिल्म छ। यसमा एक्सनको कुनै कमी छैन, तर मैले भने नि स्टोरीमा कुनै यसको दम देखिँदैन। किन कुनै कसैको टाउको चुडाएको छ, कसैको मुखमा चाहिँ तरबार घुसाएर निकालिएको छ, तर त्यो एक्सन गर्नुभन्दा अगाडिको इमोसन जगाउनका लागि डिरेक्टर अथवा स्टोरी एकदमै फितलो भएको पाइन्छ। साउथ मुभीहरूतिर पनि देख्न सक्नुहुन्छ धेरै यस्तो यस्तो एक्सन सिनहरू छ जहाँ चाहिँ तपाईँको मुटु काम छ त्यो एक्सन सिन हेर्दै गर्दा, तर त्यो रिजन जसलाई चाहिँ त्यो एक्सन गर्नुको पछाडिको रिजन, त्यो हिरोले रिभेन्ज लिनुको पछाडिको रिजन भने एकदम तगडा हुन्छ, एकदम महत्त्वपूर्ण हुन्छ, एकदमै इमोसन हुन्छ, जसको कारणले त्यो चाहिँ भिलेनको टाउको छिनाउँदै गर्दा दर्शकहरू चाहिँ सिटबाट उठेर चाहिँ ताली पड्काउने गर्छन्। त्यो खालको चाहिँ तपाईँको इमोसन जगाउने खालको स्टोरी मैले चाहिँ पाइनँ। पल शाहको एक्टिङ केही न केही सुधारिएको भने तपाईँले पाउन सक्नुहुन्छ। यहाँनिर प्रियङ्का कार्कीको पनि इन्ट्री हुन्छ, तर प्रियङ्का कार्की यहाँ किन छिन् भन्ने कुरो एकदमै कन्फ्युजन बनाइन्छ र प्रियङ्का कार्कीको प्रस्तुति एकदमै फितलो छ, घरिघरि देखा पर्छिन्, उनी गायब हुन्छन्। पूजा शर्माको पनि त्यस्तै छ, एभरेज खालको एक्टिङ छ उनको, सधैँ जो देखिरहेको छ त्यहाँभन्दा फरक कुनै तपाईँले यो फिल्ममा पूजा शर्माको एक्टिङलाई पाउनुहुन्न। र पल शाहको एक्टिङ पनि तपाईँले त्यत्रो धेरै इम्प्रेस हुन सक्नुहुन्न, किनभने पल शाहको एक्टिङ केही न केही सुधारेको भनेर मान्न सक्नुहुन्छ, तर जब पल शाह डरावनी तरिकाले देखिराखेको हुन्छन् तब पनि दर्शकहरू त्यत्रो डराइराखेको भन्नु हुँदैनन्। जब एउटा फिल्ममा पर्दामा जे चल्दै हुन्छ त्यो चाहिँ फिल चाहिँ दर्शकहरूले गर्नुपर्छ। यदि डराउने एक्सन फिल्म एक्सन सिन चलिरहेछ भने दर्शकहरू डराउनुपर्छ, यदि इमोसन भइरहेछ भने दर्शकहरू इमोसन हुनुपर्छ। जबकि डबल सिन रोलमा चाहिँ पल शाहलाई देखाएको छ, त्यो डबल रोलमा कुन हिरो को भिलेन त्यो पहिले नै चाहिँ रिभिल भइसकेको हुन्छ, यो हिरो यो भिलेन। स्योर सर्ट भन्यो भने तपाईँले यस्तो खालको स्टोरीमा तपाईँले धेरै नेपाली फिल्म, धेरै हिन्दी फिल्महरू देखिसक्नु भएको छ। यसमा कुनै खास नौलो केही छैन। तपाईँले स्योर सर्ट हेर्नुपर्दा रामायण सीता, तपाईँको रावण सीता र रामको कहानीलाई तपाईँले सिम्पली रूपमा हेर्दा हुन्छ। एउटा सीता हुन्छ, एउटा रावण हुन्छ, एउटा राम हुन्छ। सीतालाई हरण गर्छ, अब रामले बचाउँछ, त्यही हो, बस यही छ स्टोरी लाइन। र यो स्टोरी लाइनमा बनिएको यो फिल्मको बीजीएम पनि एकदम कमजोर छ। एक्सन सिनहरू ठिकठाक छन् भने गीतहरू त एकदमै बोरिङ छ। तपाईँको गीतहरू यति धेरै बोरिङ छ कि तपाईँको हातमा रिमोट यदि तपाईँ भयो भने त्यो फिल्मलाई तपाईँले त्यो गीतलाई चाहिँ एकदमै स्किप गर्नुहुन्छ। र तपाईँको यो फिल्ममा पल शाहको एउटा लुक देखाएको छ, जुन दारी जुङ्गा एकदमै एकदमै कस्तो देखिन्छ अब तपाईँले एकदमै नअसुहाइदिलो, जसले चाहिँ पल शाहको सुन्दरतालाई नै एकदमै गायब गरिदिन्छ। तपाईँले यो फिल्मको कथा एकदमै सिमिलर देखिराख्नु भएको जस्तो, नो सस्पेन्स। र अर्को कुरा तपाईँलाई भन्नै पर्दा यो फिल्मलाई अनमोल केसीले छोडेका थिए, किनकि यो स्टोरी लाइनमा अझ मेहनत गरौँ भनेर अनमोल केसीले भनेको भन्ने कुरा अनमोल केसीले धेरै इन्टरभ्यूतिर पनि भन्ने गरेका छन्। सायद मलाई लाग्छ अनमोल केसी सायद ठिक थियो कि, किनभने यो स्टोरी लाइनमा अझ धेरै मेहनत गर्नुपर्ने देखिन्थ्यो। र यो कुनै सस्पेन्स छैन, कुनै इमोसन छैन, इमोसन बिनाको एक्सन छ, मान्छेको गर्दन काटेको छ, तपाईँले गर्दन काट्दै गर्दा अँ काटो भन्ने किसिमको एक किसिमको भित्रैबाट चाहिँ त्यो घुसबम आइरहन नरहेको अवस्था छ। स्योर सर्ट भन्नुपर्दा तपाईँले वान टाइम वाच एकदम तपाईँ फ्री हुनुहुन्छ भने गएर फिल्मलाई हेर्न सक्नुहुन्छ। तपाईँ यदि पल शाहको फ्यान हुनुहुन्छ, पूजा शाहको फ्यान, पूजा शर्माको फ्यान हुनुहुन्छ भने एकचोटि जानुहोस्, हेर्नुहोस्। उहाँहरूले केही काम गर्न कोसिस गर्नुभएको छ, किनभने फिल्मको सबैभन्दा ठुलो स्टोरी हो।